मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
पूर्वराजा ज्ञानेन्द्र शाह र राप्रपा अध्यक्ष तथा उप प्रधानमन्त्री कमल थापाबीच बुझै गाउँमा रहेको होटल सोल्टीमा भेट गरेका छन्। करिब 1.5 घण्टासम्म चलेको यो भेटलाई थापाले शिष्टाचार भेट भनेका छन्। ज्ञानेन्द्र केही दिनदेखि नेपालगञ्जमा छन्। शनिबार ज्ञानेन्द्रलाई भेटेपछि थापाले भने उहाँसँग पूर्व राजा शिष्टाचार भेट भएको हो, शिष्टाचार कुरा मात्रै भयो, अन्य केही भएन। उनले थपे, उहाँले राप्रपाको कार्यक्रमबारे चासो राख्नुभयो र मैले पनि उहाँको भ्रमणको बारेमा जिज्ञासा राखेका थिएँ। पूर्व राजाको मध्य र सुदूरपश्चिम भ्रमण राजनीतिक उद्देश्यले अभिप्रेरित नभएको पाएको उनले सुनाएका छन्। थापाले भने होटल सोल्टीको उद्घाटन धार्मिक भ्रमणको लागि मात्र भएको पाएँ। राप्रपा अध्यक्ष थापाले निर्वाचनको पराजयका कारण हतोत्साहित कार्यकर्तालाई हौसला दिन देश दौडामा निस्केको बताएका छन्। निर्वाचनको परिणामबाट कति पनि नआत्तिन अनुरोध गर्दै उनले भने 3% भन्दा कम आउँछ भनेर हामीले सोचेका पनि थिएनौँ। यो परिणामले कार्यकर्तामा केही निराशापन छाएको छ, तर आत्तिनु पर्दैन, एकपटक लडेपछि फेरि उठ्न सकिन्छ। उनले निर्वाचनको हारबाट शोक मनाउन भन्दा पनि समीक्षा गर्दै कारण पत्ता लगाउन देश दौडामा लागेको बताएका छन्। हारको पीडामा बिरलेर रोइरहनु भन्दा पनि हारबाट पाठ सिक्दै पुनर्स्थापनमा लाग्नुपर्ने बताएका छन्। राप्रपाको हारले देशमा हिन्दू धर्म र राष्ट्रिय सङ्कटमा परेको अध्यक्ष थापाले उल्लेख गरेका छन्।